नाबालिगमाथि हिंसा गर्ने प्रदेश सांसदलाई नसमाएको आरोपमा प्रधानमन्त्री ओलीको रहस्यपूर्ण मौनता। निकै आक्रामक देखिएका ओलीलाई ब्याकफुटमा धकेल्न कसरी सफल भए बालेन? के अब सिंगो प्रतिपक्षीका नेता बालेन मात्रै हुन्? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। उसो त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेको तिक्तता नेपाली राजनीति बजारमा कुनै नयाँ कुरो होइन। काठमाडौँको सडक विस्तार होस् वा सुकुम्बासी व्यवस्थापनको विषय नै किन नहोस्, सङ्घीय सरकार बालेन शाह र नेकपा एमालेका बीच भर्चुअल लडाईँ बेला बेलामा देख्न पाइन्छ। तर आइतबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एमालेबाट लुम्बिनी प्रदेशकी सांसद रहेकी रेखा शर्माले 8 वर्षदेखि एक नाबालिगलाई बन्दी बनाएको विषयमा संवेदनशील प्रश्न उठाएपछि प्रधानमन्त्री ओलीले भने यस विषयमा रहस्यपूर्ण मौनता साधेका छन्। सामाजिक सञ्जालमा निकै सक्रिय रहेका प्रधानमन्त्री ओलीले हेर्ने कथाबाट सार्वजनिक भएका प्रकाश तामाङलाई नागरिकता दिलाउन तत्कालीन गृह सचिवसँग परामर्श गरेकोदेखि हेर्ने कथाकी निर्मात्री विद्या चापागाईलाई समेत फोन गरेको तथा केही अघि सोलुखुम्बुमा गएको हिम पहिरोका बारेमा सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको भिडियो समेत फेसबुक पेजबाटै सार्वजनिक गर्न भ्याएका ओलीले बालेनको सार्वजनिक आरोपबारे कुनै जानकारी पाएका छैनन् भनेर मान्न पक्कै सकिन्न। अथवा उनले नोटिस गर्न छुटाएकै भए पनि उनको सचिवालयले उनलाई पक्कै जानकारी दिए होलान् भन्ने कुरामा पनि मान्ने हो भने नेकपा एमालेकै प्रदेश सांसद जोडिएको यस्तो संवेदनशील विषयमा देशको कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री ओली मौन रहनुले बालेनको सामाजिक सञ्जाल मार्फत उठाएको विषय सत्य रहेको प्रमाणित हुन्छ। आइतबार नै नेकपा एमाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई ज्ञापन पत्र बुझाएको केही समय पनि नबित्दै बालेनको एउटा प्रश्नले 2/3 बहुमतवाला प्रधानमन्त्रीलाई मौन बस्न बाध्य त बनाएको छ। तर एउटा स्थानीय सरकारको प्रमुखले उठाएको यस्तो संवेदनशील प्रश्नको जवाफ प्रधानमन्त्री ओलीले नदिएको यसै अलपत्र पार्न छुट पक्कै पाउँदैनन्। मेयर शाहले आरोपित सांसदको तस्बिरसहित यस विषयमा लगातार 2 महिनादेखि आग्रह गर्दा पनि सरकारले कारवाही नगरेको प्रश्न उठाएपछि एमालेका केही कार्यकर्ताहरूले बालेन भारतीय निर्देशनमा चलेको बेतुकको आरोप लगाउन बाहेक कसैले प्रतिवादसम्म पनि गर्न सकेका छैनन्। प्रदेश सांसद जस्तो जिम्मेवार भूमिकामा रहेर विगत 8 वर्षदेखि घरेलु हिंसा गरेको भन्दै सरकारले आरोपित सांसदलाई पक्राउ नगरेको विषयलाई उल्लेख गर्दै प्रधानमन्त्री ओलीलाई सांसद शर्माले कहिले समाउने भन्दै प्रश्न समेत गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा मेयर शाहले भनेका छन्, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारवाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाउन भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाउनु भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ, समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने, किन नसमाउने? यस्तो संवेदनशील आरोपमा प्रधानमन्त्रीलाई लक्षित गरेर काठमाडौँका मेयर शाहले प्रश्न उठाउँदा अन्य सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल सहित अन्य दल समेत मौन रहँदा अब सिंहको प्रतिपक्षीको जिम्मेवारी बालेन शाहकै काँधमा आएको त होइन भन्ने प्रश्न समेत उठिरहेको छ। आइतबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत बालेन शाहले उठाएको प्रश्नमा प्रधानमन्त्री ओली अहिलेसम्म किन मौन बसेका होलान्? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।